ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्डमा दोहा नम्बर 42 पछिका चौपाईमा ध्यान दिनुहोला। करौँ सदा तिन कै रखवारी, जिमि बालक राखइ महतारी। गह सिसु बच्छ अनल अहि धाई, तहँ राखइ जननी अरगाई। प्रौढ़ भए तेहि सुत पर माता, प्रीति करइ नहीं पाछिलि बाता। मोरे प्रौढ़ तनय सम ज्ञानी, बालक सुत सम दास अमानी। अरण्यकाण्डमा जो प्रसंग चलिरहेको छ, नारदजी महाराज श्री रामजीको दर्शन गर्न आउनुभयो। नारद मुनिलाई के लाग्यो भने मेरै कारणले, मेरै श्रापका कारणले भगवानले यति दुख पाइराख्नु भएको छ। अनि त्यहाँनिर सबै कुरा सोध्नुभयो, जानकारी दिनुभयो। एउटा मनमा खुल्दुली लागिरह्यो नारदजीलाई, प्रभु एउटा कुरा हजुर भनिदिनुहोस् न, मैले पहिलेको समयमा विवाह गर्न खोजेको थिएँ, हजुरले मलाई त्यस बेला विवाह गर्नबाट रोकिदिनु भयो, यो कारण के होला? तब भगवान भन्नुहुन्छ, हेर भक्त दुई प्रकारले मैले मान्दछु। एक जसले सम्पूर्ण समर्पण मलाई गरिदिन्छ एक, दोस्रो जसले आफ्नो जोस होसको पनि ध्यान राख्छ, ममा पनि त शक्ति छ भन्नेवाला ठान्दछु। त यहाँनिर जसले ममाथि पूर्ण रूपले समर्पण गरिदिन्छ त्यस्ताको मैले चिन्तन गर्नु पर्यो कि परेन? करौँ सदा तिनकै रखवारी, म यस्ता जो भक्त जसले पूर्ण समर्पण गरेको हुन्छ यिनीहरूको मैले हेरचाह गर्दछु, रखवारी गर्दछु। जिमी बालक राखै महतारी, जसरी एउटा सानो शिशुलाई, बालकलाई माताले रक्षा गरेकी हुन्छन्, त्यस्तै मैले पनि रक्षा गर्दछु। यदि सानो बच्चा कहीँ दोक्रेर गएर कहीँ आगोसँग खेल्न थाल्छ या कहीँनिर अहि धाई दोक्रेर सर्पलाई समात्न खोज्छ भने त्यहाँ के गर्ने? माताले रोक्ने कि नरोक्ने? तह राखै जननी अरगाई। माताले त्यहाँ बच्चालाई आगोबाट सर्पबाट अलग गरिदिनुहुन्छ, किनकि बालकको रक्षाको जिम्मा कसमाथि छ? माताजीमाथि। त्यस्तै जो मलाई पूर्ण रूपले भज्दछन्, म पनि उनीहरूको पूर्ण रूपले रक्षा गर्दछु। प्रौढ भए तेहि सुत पर माता। अब हेर्नु, बालकपन हुँदाखेरि त्यही माता बालकलाई आगो, सर्प, पशु आदिबाट बचाउँछिन्, हैन? अनि प्रौढ भएपछि अलिकति उमेरले परिपक्व हुँदै गएपछि के गर्नुहुन्छ? प्रौढ भए त्यही सुत पर माता, त्यही छोरा हो। बालक हुँदाखेरि जसरी रक्षा गर्नुहुन्थ्यो, तर यहाँनिर के भयो? प्रीति करई, प्रेम त गर्नुहुन्छ, तर नहीं पाछिली बाता, तर पहिलेको जस्तो त्यो रक्षा गर्नेवाला कुरा चाहिँ माताले गर्दैन। किन भएपछि प्रेम त छ, प्रेम त त्यही बराबर हो। यहाँनिर पुत्र पनि कस्तो अवस्थामा पुगिसकेको हुन्छ, मैले आफूले आफ्नो रक्षा आफै गर्छु, तर पनि मोरे प्रौढ तनय सम ज्ञानी। अब जो यहाँ मोरे प्रौढ तनय सम ज्ञानी, जो प्रौढ उमेरमा भइसके, हालाकि त्यहाँ माताजीले ज्यादा चिन्ता गर्नुहुन्न त्यसका बारेमा, तर जो ज्ञानी छन्, जसले पूर्ण रूपमा मलाई समर्पण गरिदिएको छ, प्रौढ तनय बालक सुत सम, मेरा लागि त जसरी मैले बालकका समान रक्षा गर्दछु या माताले रक्षा गर्नुहुन्छ, त्यस्तै मैले पनि प्रौढ भए पनि यी ज्ञानी जसले मलाई पुरा समर्पण गरेका हुन्छन्, बालक सुत सम दास अमानी, जसले आफ्नो अमान गरेका हुन्छन्, ज्यादा मान खोज्दैनन्, ममा बल छ, ममा ताकत छ भनेर आफ्नो केही पनि प्रभाव राख्दैनन्, सबै ममा समर्पण गरेका हुन्छन्। यस्ता भक्तहरूलाई साना बालकका जस्तै मैले रक्षा गर्दछु। मेरा लागि ती उमेरले ठुला भए पनि ती सानै बालक हुन्। प्रौढ भए तेहि सुत परमाता, प्रीति करइ नहीं पाछिली बाता। मोरे प्रौढ तनय समज्ञानी, बालक सुत सम दास अमानी। जनहि मोर बल निज बल ताही, दुहु कह काम क्रोध रिपु आई। यह बिचारि पंडित मोहि भजहीं, पाएउ ज्ञान भगति नहीं तजहीं। जनहि मोर बल, यहाँ दुईटा कुरा छ। ठुलो त भयो, कहीँबाट ज्ञान त प्राप्त गरे, तर जो भक्त ममा समर्पित छ त्यसलाई के यहाँ भनियो? ज्ञानी भनियो, भक्त भनियो। एउटा छ पहिले त भक्ति गर्थ्यो, अब मै भए भन्नेवालामा पुग्यो। म बचाउन सक्छु आफूलाई, म पनि समर्थ छु भन्ने भावमा अर्को आयो। कति भए? दुई प्रकार भए। जनहि मोर बल, जनहि माने मेरा भक्तलाई मेरो नै बल हुन्छ, यानि कि मेरा भक्तले कहिले आफ्नो बल म आफ्नो रक्षा आफै गर्न सक्छु यस्तो भन्दैन। भक्तले मेरै बलको आश्रय राखेको हुन्छ। निज बल ताही, जो अर्को छ उसले मेरो पनि बल छ। जसले संसार देखिसक्यो, ज्ञान प्राप्त गरिसक्यो, अब यहाँनिर निज बल ताही, अर्काले अर्को कस्तो गर्छ, ममा पनि मेरो आफ्नो पनि त बल छ भन्छ। अनि एकले जो मेरो भक्त हो जनही, त्यसले आफ्नो बल केही देख्दैन, त्यसले मात्र मेरो बलको आश्रय ग्रहण गर्छ। अब दुवैलाई, चाहे मलाई भज्नेवाला भक्त होस्, चाहे मलाई नभज्नेवाला भक्त होस्, दुहु कहाँ काम क्रोध रिपु आई, दुवैका लागि यी रिपु आई दुई शत्रु छन्। यी दुवैका लागि शत्रु के भयो? काम क्रोध आदि। काम वासना पनि छ, क्रोध पनि छ, लोभ मोह आदि पनि यी छन्। यो त मेरो भजन गर्ने वालालाई, मेरा प्रति समर्पित भएका वालालाई पनि छन्। काम उसका मनमा पनि उत्पन्न हुन सक्छ। अर्को जो मै ज्ञानी हुँ भनेर भनेको हुन्छ, उसका पनि मनमा काम वासना इत्यादि आउँछ। तब यहाँनिर भन्नुहुँदैछ यह विचारी, अब जसले मलाई नै समर्पित गर्यो त्यसका जो शत्रुहरू छन् ती शत्रुहरूलाई नष्ट गर्ने जिम्मा उसको थोडी भयो। उसले त ममा भाव छोडिदिएपछि त्यसका काम क्रोध आदि भाव पनि मार्ने जिम्मा मेरो भयो। तर जसले आफ्नो ज्ञान राख्दैछ त उसले संसारका अनेक साधनहरूको जतन गरोस्, आफ्ना काम क्रोध आदिलाई नष्ट गरोस्। तब यहाँनिर भनियो यह विचारी पण्डित मोहि भजही। यस प्रकारको विचार गरेर पण्डित माने जो अलिकति बुद्धि राख्दछ, राम्रो बुद्धिवाला, यस्ता मानिस मोहि भजही मेरै नित्य निरन्तर भजन गर्दछन्। पाए हो ज्ञान, अनि भजन गर्दा गर्दै यदि ज्ञानको प्राप्ति हुन्छ भने पनि भगति नहीं तजही, भक्तिलाई ज्ञान प्राप्त गरे पनि या बलियो आफू भए पनि भक्तिको त्याग गर्दैनन्। भक्तिले युक्त भएको छ, ममा समर्पण गरेको छ भने त्यसको योगक्षेमको वहन मैले गर्छु। योगक्षेमं वहाम्यहम्। पाएहु ज्ञान भगति नहीं तजै, ज्ञान प्राप्त गरेर पनि भक्तिलाई नछोड्नेवाला जो भक्त छन् यिनीहरूको योगक्षेमको निर्वहन मैले गर्दछु। जनहि मोर बल निज बल ताही, दोह कहाँ काम क्रोध रिपुआई। यह विचारी पंडित मोहि भजही, पाए ज्ञान भगति नहीं तजही। काम क्रोध लोभादि मद प्रबल मोह के धारी, तिनमा अधिदारुण दुखद माया रूप नारी। अब यहाँनिर के भनियो भने काम क्रोध लोभ मद अनि यहाँनिर प्रबल मोह कै धारी। अब यी सब अज्ञानका रूप हुन्। हेर्नुहोस्, काम क्रोध आदि के हुन्? अज्ञानका रूप हुन्। काम क्रोध आदिलाई अज्ञानको नै प्रबल सेना यस रूपमा मानेको छ। अज्ञानको काम, काम वासना, क्रोध, क्रोध रिस उठ्नु, लोभ आदि ज्यादा संग्रहको इच्छा हुनु, मद आफ्नो शरीर, आफ्नो रूप, आफ्नो धन, यौवन आदिमा गर्व हुनु, आफूलाई कर्ता भावले मान्नु, प्रबल मोहक। अनि यो मोहक भन्नाले मोह अज्ञानका धारी यी प्रबल सेनाहरू हुन्। काम, क्रोध, मद, लोभ यी सब अज्ञानका रूप हुन् वा अज्ञानका सेना हुन्। तिनमा यिनीमा सबभन्दा ज्यादा दुख दिनेवाला को छ? तिनमा अति दारुण दुःखद, अति दारुण एकदमै ज्यादा भयंकर कष्ट दिनेवाला, शरीर बाहिरबाट पनि सुकाइदिने, भित्रबाट पनि सुकाइदिने को? माया रूपी नारी। माया रूपिणी स्त्रीलाई यानि कि काम वासनाको भावलाई यहाँनिर प्रबल दुखद रूपमा यहाँनिर भनिएको, बाहिर भित्रबाट जलाइदिनेवाला। काम वासनामा फसेको स्त्री होस् वा पुरुष होस्, यो स्त्री पुरुषको वासनामा फसेको छ भने बाहिरको दुनियाँमा केही काम गर्न पनि मन लाग्दैन, अनि भित्री रूपमा केही चिन्तन गर्न पनि मन लाग्दैन। त बाहिरी भित्री रूपमा मनलाई व्यथित गरेको हुन्छ, मन्थन गरेको हुन्छ। त्यसैले दारुण दुखद यो वासना यहाँ सम्झनुहोस्। जो पहिले काम भनियो, यो वासनालाई यहाँ भनियो। यो पुरुषका लागि स्त्री रूपी वासना, स्त्रीका लागि पुरुष रूपी वासना, यो भयंकर दारुण दुख दिने वाला हो। काम क्रोध लोभादि मद प्रबल मोहक धारी, तिनमा अति दारुण दुखद माया रूपी नारी। सुन मुनि कहा पुराण श्रुति संता, मोह विपिन कहूँ नारी बसंता। जप तप नेम जलाश्रय झारी, होई ग्रीष्म शोषई सब नारी। यहाँनिर नारीका दुई रूप यहाँ वर्णन गरिए। नारी वसन्त रूप भएर काम वासनालाई उद्दीप्त गर्दछ, नारीको सङ्ग। दोस्रो, यदि कहीँनिर राम्रो कुरा काम वासनामा किन लाग्ने, जब ध्यान आदिमा लाग्दछु भने पनि यो मनमा आएको वासना यस्तो छ, यसले जप ध्यान आदि पनि गर्न दिँदैन। ठुल्ठुला ऋषिमुनिहरूलाई पनि जप ध्यानबाट पनि के गरिदियो, विमुख पारिदियो। त यसै भावलाई यहाँ वर्णन गरिएको छ, हेर्नुहोला। सुन मुनि, मुनि यहाँ नारदजीलाई भन्दै हुनुहुन्छ, भगवान श्री रामका यी वचन हुन्। सुन मुनि, हे मुनि सुन, कह पुराण श्रुति सन्ता। पुराण पुराणहरूले के भनेका छन्, श्रुति वेदले के भनेका छन्, सन्ता सन्तहरूले के भनेका छन्। मोह विपिन कहूँ नारी बसन्ता। मोह यदि ठुलो भयंकर वन हो भने यो वनलाई फलाउने फुलाउने वाला यो बसन्त रूपी नारी हो। जसरी बसन्तको ऋतुमा सारा वन जंगल आदि पल्लवित हुन्छन्, पुष्पित हुन्छन्, आकर्षक देखिन्छन्, त्यस्तै मोह रूपी वनका लागि नारी बसन्ता। नारी के हो, स्त्री के हो, बसन्त ऋतुका समान हो। यो काम वासनालाई उद्दीप्त गरिदिने वाला, बढाइदिने वाला, यो वसन्त रूपी हो। अब यहाँनिर यदि कसैले जप तप नियम आदिका पछि लाग्यो, यी जप तप नियम भनेका के हुन्? ठुल्ठुला जलाशयहरू हुन्। यी जप तप नियम आदि यस्ता यी जलाशयमा स्त्री के रूपी बनिदिन्छन्? ग्रीष्म ऋतु रूपी भन्दछन्। ग्रीष्म ऋतु भएपछि सारा जलादि सुकेर जान्छन्। जप तप नेम जलाशय, जप तप नियम रूपी यी जलका आश्रयका स्थानहरूलाई झारी, यो सबै स्थानहरूलाई हो ग्रीष्म नारी त्यहाँका स्थानका लागि ग्रीष्म ऋतु बनेर शोषै सब नारी, सब त्यसको शोषण गरिदिन्छन्। यानि कि त्यो जलका बलका जो अथाह स्रोत थिए यी स्रोतलाई सुकाइदिन्छन्। वसन्त ऋतु भएर कामलाई उद्दीप्त गरिदिने, यसरी एउटा भयो। ग्रीष्म ऋतु भनेर यो वासनाको ताप जब चढ्दछ मानिसमा, वासनाको तातो जब भित्र चढ्दछ, यसले के गर्छ? व्यक्तिका भित्र, मानिसका भित्र रहेको जो ओज शक्ति छ, जो शुक्र शक्ति छ, यस रूपी जलाशयको हरण गर्दछ। यस प्रकारले शोषण गरिरहेको हुन्छ ग्रीष्म ऋतु जस्तै बनेर। सोनु मुनि कहा पुराण श्रुति संता, मोह विपिन कहूँ नारी बसंता। जप तप नेम जलाशय झारी, होई ग्रीष्म शोषै सब नारी। काम क्रोध मद मत्सर भेका, इनई हरस प्रद बरसाएका। दुर्वासना कुमुद समुदाय, तिनका शरद सदा सुखदाई। अब यहाँनिर हेर्नुहोस्, स्त्री प्रसङ्ग यो काम वासनालाई छवै ऋतुमा यहाँ वर्णन गरिएको छ। वसन्त भएर कामलाई बढाउनेवाला काम गर्दछिन् भने ग्रीष्म ऋतु भएर अनेकानेक त्यसका मूल जो जलाशयहरू छन्, जलाशयलाई आकर्षित गर्ने काम, हरण गर्ने काम, शोषण गर्ने काम गर्दछ। यस्तै यदि ग्रीष्म ऋतुपछि कुन ऋतु आयो? वर्षा ऋतु आयो। वर्षा ऋतुमा जलको वर्षा हुन्छ। अनि वर्षा ऋतु भएको यो काम वासना रूपी स्त्रीले काम क्रोध मद मत्सर यी जो आदि छन् यिनीहरूलाई हर्ष उत्पन्न गराइदिने वाला। अब यहाँ काम क्रोध आदिलाई हर्ष गराउने यिनीहरूलाई के यहाँ तुलना गरिदियो तुलसीदासजीले? यिनीहरू के हुन्? भेका। भेका माने भ्यागुता हुन्। त वर्षा ऋतुमा भ्यागुता त जति पानी पर्दै गयो त्यति प्रसन्न हुँदै जान्छ। त यो काम वासनाले काम बढ्यो बढ्यो, क्रोध पनि बढ्यो, मद पनि बढ्यो, मत्सर डाह ईर्ष्या आदि पनि बढेका हुन्छन्। काम क्रोध मद मत्सर आदि यी के हुन्? भ्यागुता हुन्। त यिनलाई वर्षा ऋतु भएर स्त्रीले हर्ष प्रदान गरिदिने। काम क्रोध मद मत्सर भेका यिनै हर्ष प्रद वर्षा एका दुर्वासना कुमुद समुदाय। दुर्वासना खराब वासनाहरू के हुन्? कुमुद। कुमुद माने फूल, समुदाय के का फूल? कमलका फूलका समुदाय हुन्। तिन कह शरद सदा सुखदाई। दुर्वासना रूपी फूललाई फुलाउनेमा यो वासनाले मद्दत गर्दछ। दुर्वासनाका फूल फुल्दछन्। त यसमा यी काम वासना रूपी स्त्री के भन्दछिन्? शरद सदा सुखदाई, दुर्वासनालाई सधैँ सुख दिनेवाला शरद ऋतुका रूपमा प्रकट हुन्छन्। काम क्रोध मद मत शरभेका, यिनै हरस प्रद बरसाएका, दुर्वासना कुमुद समुदाय, तिनका शरद सदा सुखदाई। धर्म सकल सर सिरुह वृन्दा, होए हिमतिनहि दाई सुख मन्दा। पुनि ममता जवास बहुताई, हाई नारी शिशिर ऋतु पाई। अझ शिशिर गरिदिनु होला है, शिशिर। अब यहाँनिर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ धर्म सकल सरसीरुह वृन्दा। सरसीरुह कमलको, वृन्दा माने समूह, झुन्डका झुन्ड। के हुन् त कमल? धर्म सकल, सकल सबै धर्महरू यी कमलका समूहहरू हुन्। त यिनका लागि हामीले देखेका छौँ यो समय जो आउँछ असोज कार्तिक पछिको मङ्सिर पुसको जो यो समय आउँदै गयो, त्यस बेला जो तुसारो पर्दछ त्यसले सारा फुल बोटहरू सारा नष्ट भएर जान्छ। अब यहाँनिर माथि पहिलोवाला चौपाईमा यदि कमलका फुल इत्यादिलाई दुर्वासना बनायो त्यहाँ स्त्रीलाई त्यसलाई बढाउनेवाला बताइदियो है त। तर यहाँनिर कमलका फुलको त्यसको समूहको झुन्ड झुन्डलाई यहाँ के बनाइदियो? धर्म। धर्म सारा कमलका वृक्षहरू हुन्, कमलका समूहहरू हुन्। हो यी हिम तिनै, यस्ता कमलका वृक्षहरूका लागि, फुलहरूका लागि हो यी हिम, हिम बनिदिन्छन्, तुसारो बनिदिन्छन्। तिनै दहै सुखमन्दा, उनलाई सुख दिनेवाला स्त्री सुखमन्दा, यो नीच सुख दिनेवाला, मन्द माने निम्न विषयजन्य सुख दिनेवाला स्त्रीले हो यी हिम तिनै, यस्ताका लागि धर्म जो कमल रूपका छन्, कमलहरू जो छन्, धर्म रूपी कमल जो यहाँ भनियो, यस्ता कमलका लागि तुसारो भनिदिन्छन्। तुसारो बनेर के हुन्छ त? तुसारो बनेर त नष्ट हुन्छ कमल, कहाँ बाँकी रहन्छ? तुसारो पछि यो राम्रा राम्रा फुलेका फुल कहीँ बाँकी रहन्छन्? कहीँ रहँदैन, सारा सुकेर जान्छ। त हो यी हिमतिनै दहै सुखमन्दा, दहै माने दहन गर्दछ, नष्ट गर्दछ। के बनेर? मन्द सुख बनेर, एउटा विषको रूपमा बनेर विषयजन्य सुख दिनेवाली स्त्री बनेर, हिम ऋतु बनेर त्यसलाई नष्ट गर्दछ। पुनि ममता जवास बहुताए, त्यसपछि फेरि ममता रूपी जवास बहुताई, अनेक प्रकारका नयाँ नयाँ पालुवाको, नयाँ नयाँ घाँसको यो समूह वनका रूपमा यो स्त्रीले शिशिर ऋतु भएर हरियो भरियो सारा ठाउँमा बनाइदिन्छ। पलुवै नयाँ आँकुरा, नयाँ पालुवा त्यसमा आउँछन्। यस प्रकारले काम वासना रूपी स्त्रीलाई 6 ऋतुमा यहाँ वर्णन गरियो।
स्त्रीका सबै रूप यहाँनिर प्रदर्शित गरिए। धर्म सकल सरसिरुह वृन्दा होइमा तिनये दहै सुखमन्दा। पुनि ममता जवास बहुताई पलु है नारी शिशिर ऋतु पाई। पाप उलूक निकर सुखकारी नारी निविड रजनी अधियारी। बुद्धि बलशील सत्य सब मीना मनसी समत्रिया कहि प्रवीण। कहि प्रवीणा, प्रवीण भने राम्रो ज्ञान राख्ने वाला ज्ञानी मानिस यस प्रकारले भन्दछन्। अब हेर्नुस्, यहाँनिर पापलाई के संज्ञा दियो? उल्लुको संज्ञा दियो, लाटो कोसेरोको संज्ञा दियो पापलाई। पापलाई भनियो यो त उल्लु हो। अब उल्लुलाई कुन समय राम्रो लाग्छ? जब जति ज्यादा घोर रात्रि होस् लाटो कोसेरोले त्यही राम्रो मान्दछ। तब यहाँनिर घोर रात्रि बनिदिन्छ स्त्री के का लागि? पाप रूपी लाटो कोसेरोका लागि घोर रात्रि बनिदिन्छ। यसैलाई हेर्नुहोस्, यो माथिल्लो लाइनलाई पाप उलुक। अब रात्रिमा यही व्यभिचारका जडमा अनेक पाप हुने भए नि त। व्यभिचारका जडमा अनेक पाप हुने स्थानमा पाप उलुक निकर सुखकारी। पाप उलुक, पाप रूपी उलुक उल्लु जो छ त्यो कस्तो पाप एउटा हुँदैन, उल्लुहरूको समूहै हुन्छ लाटो कोसेरो। तब यहाँ निकर भनिदियो। निकर भने समूहका लागि, सुखकारी सुख दिनेवाला के नारी, यो स्त्री जो सुख दिने स्त्री के भनिदिन्छ भनेपछि निबिड रजनी अधियारी। निबिड एकदमै ज्यादा घोर, रजनी रात्रि कस्तो घोर अन्धकारले युक्त भएको रात्रि भनिदिन्छ। बुद्धिबलशील सत्य सब मीन। अब जलाशय भएपछि जलाशयमा माछाहरू पनि हुन्छन्। माछा हुन्छन् त माछालाई मार्नेवाला सिकारी आउँछन्, बल्छी लिएर आउँछन्, आफ्नो काँडामा केही न केही त्यो माछालाई फसाउनेवाला लगाइदिन्छन्। त्यसको लोभमा परेर ती माछाहरू आएर आफ्नो शरीरलाई समाप्त गरिदिन्छन्। त यी माछा के हुन् हेर्नुहोस् पहिले। बुद्धि बलशील सत्य सब मीन। बुद्धि, बल, शील र सत्य यी सबै के हुन्? माछाहरू हुन्। यिनीहरूलाई फसाएर नष्ट गर्न के हो त? बल्छी जसरी आउँछ त्यसरी स्त्रीलाई यहाँ बनसी समत्रिय। हामीले भनेका छैनौँ है, फेरि यसले यस्तो भन्यो भनेर भन्नु होला, मैले भनेको होइन, तुलसीदासजीले भन्नुभएको। बनसी सम, बनसी पनि भन्छ, कहीँनिर अपभ्रंश भएर बलसी पनि भन्छ। जस्तो भाषामा बुझ्नुहुन्छ त्यो बुझ्नु होला। त बल्छी जस्तै सम यो त्रिय स्त्री त्यहाँ बल्छी बनिदिएकी हुन्छन्। यस प्रकारले स्त्रीका रूप अनेक छन्। यहाँ यति बुझ्नु पर्यो कि भक्तिका लागि काम वासना जो स्त्रीका रूपमा यहाँ वर्णन गरियो, किनकि नारदजीले मलाई विवाह किन गर्न दिनु भएन भनेर प्रश्न गरेको उत्तरमा यो सबै ऋतुमा यो भक्तका लागि, योगीका लागि स्त्रीबाट टाढा रहनुपर्छ, स्त्रीका समीपमा जानु हुँदैन भन्ने प्रसङ्गमा यो सबै वर्णन गरिएको हो। नारदजीका लागि स्त्री होइन, गृहस्थका लागि त स्त्री हुन्छ, तर नारदजी जस्ता योगीका लागि स्त्री होइन। तब यहाँनिर भगवानले भन्नुहुन्छ, जो ममा पूर्ण रूपमा समर्पित छ त्यसलाई त म यस्ता काम वासना आदिबाट जसरी भए पनि बचाउँछु नि मेरा भक्तलाई त। बुद्धि बल शील सत्य सब मीना बनसी समत्रिय कही प्रवीणा। कसले भन्यो? बुद्धिमान मानिसहरूले यसो भन्छन् है नारदजी भनेर भगवान राम यहाँ भन्दै हुनुहुन्छ। पाप उलूक निकर सुखकारी नारी निबिड रजनी अधियारी। बुद्धि बलशील सत्य सब मीन बनसी समत्रिया कही प्रवीण। अवगुण मूल शूल प्रद प्रमदा सब दुख खानी। ताते कीन निवारण मुनि मैं यह जिय जानी। अब यहाँनिर वर्णन के गरियो भने गृहस्थका लागि यदि सदाचारमा रहेर आफ्ना आचरणमा रहेर विवाह गर्छ, नारीको साथ हुन्छ भने त्यो गृहस्थ धर्मलाई पालन गर्न, सृष्टि प्रक्रियालाई अगाडि बढाउन सहज हुन्छ। त्यसका लागि सदाचारका कुरा गरिएका छन्। तर यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, हे नारद, तिमी त योगी हौ, योगीले गृहस्थ आदि रूपमा फस्नु हुँदैन, घर जम बसाएर विवाह गरेर बस्नु उपयुक्त हुँदैन। यदि यस्तो चाहना गर्यो भने अवगुण मूल, यस्ता योगीका लागि, साधना गर्ने वालाका लागि अवगुण मूल, स्त्री वा नारी के हुन्छ? अवगुणको मूल हुन्छ। अनि योगीलाई, साधना गर्ने वालालाई या व्यभिचारमा जानेवाला स्त्री पुरुषलाई शूलप्रद, यो शूल दिनेवाला, दुःख दिनेवाला हुन्छ। प्रमदा, प्रमदा युवती नारीका लागि भनिएको हो। सब दुःख खानी, यी सबै के हुन् त? यी स्त्री गृहस्थले त सदाचारमा रह्यो भने त ठिक हो, व्यभिचारमा गयो भने त्यसका लागि पनि यो दुःखको खानी हो। फेरि योगीले त स्त्रीको चिन्तन नै गर्नु हुँदैन, योगीका लागि त यो निषेधै छ। साधनामा रहने वालाका लागि यो निषेध छ। तब यहाँ भनियो सब दुःख खानी, यो सबै दुःखको खानी हो। त्यसैले यी युवती नारी अवगुणकी मूल, शूलप्रद दुःख दिनेवाला, पीडा दिनेवाला, सबै दुःख की खानी हुन्। ताते किन निवारण मुनि, हे मुनि, कहीँ तिमी पनि यो दुःखमा फस्छौ कि, पीडामा पर्छौ कि, तिमी पनि यो गृहस्थ झन्झटमा परेर आफ्नो भक्तिको धर्मबाट विमुख हुन्छौ कि भनेर ताते त्यस कारणले किन निवारण मुनि, हे मुनि, मैले तिमीलाई विवाह नगर्न दिएको हुँ, मैले विवाह गर्नबाट तिमीलाई रोकेको हुँ। मैं यह जिया जानी, यो सबै कुराको विचार गरेर मैले तिमीलाई विवाह गर्नबाट रोके। अवगुण मूल शूलप्रद प्रमदा सब दुःख खानी, ताते किन निवारण मुनि मैं यह जिया जानी। सुनि रघुपति के बचन सुहाए, मुनि तन पुलक नयन भरियाए। कहूँ कवन प्रभु कैसी रीति, सेवक पर ममता अरु प्रीति। यहाँनिर नारदजी महाराज बडा प्रसन्न हुनुभयो मनमा नै। हेर्नुहोस् त, मेरा माता पिताका सरह, मेरा माता पिता रूपी यिनै भगवानले मेरो यति चिन्तन गर्नुहुन्छ, मेरो यति ख्याल गर्नुहुन्छ, मेरो भक्त आफ्ना मार्गबाट कुमार्गमा नलागोस् भनेर यदि ध्यान दिएर मलाई विवाह गर्नबाट रोकिदिनु भयो, यो संसारको माया बन्धनमा पर्नबाट बचाइदिनु भयो। सुनि रघुपति के वचन सुहाए, रघुपति रघुनाथ जी का यस प्रकारका वचन सुनेर सुहाए, एकदमै ज्यादा सुन्दर वचन सुनेर मुनि तन पुलक, नारदजीका, नारद मुनिको तन माने शरीर कस्तो भयो? पुलक, पुलकित भयो, रोमाञ्चित भयो। अनि भगवानको आफूप्रति प्रेम देखेर नयन भरिआए, आँखामा आँसु भरिए। कहु, मनमा नै भन्न लाग्नुभयो नारदजी, कहु ल भन त, कवन प्रभुकै को स्वामी यस्तो होला जसले आफ्नो सेवकको यति ज्यादा गहिरो रूपले चिन्तन गरोस्, ल भन्नुहोस् त। कवन प्रभुकै असी रीति, को स्वामी यस्तो छ जसको यस्तो रीति छ कि आफ्ना सेवकलाई सुमार्गमा लगाउन अनेक प्रकारले चिन्तन गर्दछ। सेवक पर ममता अरु प्रीति, सेवकमाथि आफ्ना भक्तमाथि एक त ममत्व पनि छ, प्रेम पनि छ। यो ममता र प्रेम यदि ज्यादा भएको, ल भन्नुहोस् त, अरू कुन स्वामीले यस्तो देखाएको छ? सुनि रघुपति के वचन सुहाए, मुनि तन पुलक नयन भरियाए। कहु कवन प्रभु कै असरीति, सेवक पर ममता अरु प्रीति। जे न भजहि अस प्रभु भ्रम त्यागी, ज्ञान रंक नर मन्द अभागी। पुनि सादर बोले मुनि नारद, सुनहु राम विज्ञान विशारद। जे न भजहि, ल भन्नुहोस् त, यस्ता स्वामी पाएर पनि जसले भजन गर्दैन, जसले सेवा गर्दैन, अस प्रभु, यस्ता भगवानलाई पाएर भ्रम त्यागी। अनेक भ्रम के हो? भ्रम त भुमरी हो, त्यो भुमरीतिर नजानुस्। भ्रममा पर्यो कि भुमरीमा घुम्दा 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 त्यही नष्ट हुन्छ। त्यसैले भ्रमको भुमरीलाई त्याग गर, यस्ता भगवानलाई पाएर जसले भज्दैन के हुन्छ? ज्ञान रंक, ज्ञानका रूपबाट यी के हुन्? रंक हुन्, दरिद्री हुन्। यस्ता मानिस मन्द अभागी, यी मन्द हुन्, यी बुद्धिले हीन भएका अभागी, भाग्यले पनि रहित भएका हुन्। जसले यस्ता भगवानलाई प्राप्त गरेर पनि भजन गर्दैन, त्यो नै दरिद्र हो, त्यो नै बुद्धिले हीन हो, त्यो नै भाग्यले हीन हो। पुनि सादर बोले मुनि नारद। फेरि आदरका साथमा मुनि नारद बोले। नारद मुनिले भन्नुहुन्छ, के भन्नुहुन्छ? सुनहु राम विज्ञान विशारद। हे राम, हे प्रभु, हजुर कस्तो हुनुहुन्छ? विज्ञान विशारद। एउटा त ज्ञान भयो, ज्ञानमा पनि त्यो ज्ञानको पुरा अनुभव पाएको विज्ञान। यो विज्ञानलाई पनि राम्ररी जान्नेवाला हे प्रभु, हे राम, हजुरलाई म एउटा कुरा भन्दछु, त्यसलाई सुन्नुहोस्। जे न भजहि अस प्रभु भ्रम त्यागी, ज्ञान रंक नर मन्द अभागी। पुनि सादर बोले मुनि नारद, सुनहु राम विज्ञान विशारद। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यस्तै उपस्थिति सधैँ रहिरहोस्। हजुरको दिन शुभ रहोस्। ओम प्रणाम।